सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा। के छ कसो छ तपाईहरुको नयाँ नौलो? आशा छ एकदमै आरामै हुनुहुन्छ होला भन्ने। हामी पनि एकदमै आरामै छौँ। आज चाहिँ यहाँ हाम्रो गाउँमा रोड सफा गर्न डोजर आउँदैछ। अनि डोजरको लागि चाहिँ यहाँ हाम्रो घरमै खानाहरू चाहिँ बन्दैछ गाइजहरू। अनि म चाहिँ अब त्यहाँ डोजरलाई यसो काम लाउन तल साथीहरू पनि हुनुहुन्छ। अनि म पनि एकछिन त्यहाँ जाँदैछु। यसो गाउँघरको लागि, समाजको लागि यसो काम गर्नुपर्ने कहिले कहिले होइन, फुर्सदको लागि, कति आफ्नो लागि मात्रै गर्ने है। ल यहाँ डोजर आइसकेको छ सफा गर्नलाई। हामी चाहिँ पुरै बाटो सफा गर्दैछौँ। गाडी त ठिक छ हौ, नर्स दाइको पनि है कन्डिसन त।
पहिला त बिग्रिसकेको छ, पहिला त दामी थियो।
बाटो धमाधम बनाउँदैछ है हामीले चाहिँ। यो खाउली माथिबाट यस्तो प्लेट हान्नु लाउनुपर्छ अहिले सरर उँधो। यो भर्छ होइन, यो भरोस् न, यो भरेपछि प्लेट हाल्नु लाउनुपर्छ सरर माथिबाट। ल यो चाहिँ पुरै प्लेट हान्नु आउँदैछौँ हामीले पुरै डोजरको। बाटो बनाइनेछ है हजुर हो, यसरी हामी चाहिँ। साथीहरू, हामी चाहिँ बाटो बनाउँदैछौँ। यो चाहिँ गाउँपालिकाको, हाम्रो टेङ्केमरिङ गाउँपालिकाको डोजर। हाम्रो वडाले चाहिँ तेल हालेर हामी यो शाखा रोडहरू, मेन रोडहरू चाहिँ सफा गर्दैछौँ। अनि यसो कहिले कहिले सामाजिक काम पनि गर्नुपर्छ समाजको लागि भनेर म पनि आज यहाँ डोजर हेर्नलाई, काम लाउनलाई आएको छु। ल हेर्नुहोस् है, हाम्रो चाहिँ अब बाटो बनाउने कार्यक्रम लगभग लगभग अब सकिन लागेको छ। यो पहिरो सहिरो झरेको अनि इतार उतार उक्किएको खाल्डोहरू भएकोलाई उक्किने समाउने काम चाहिँ भइरहेको छ यहाँ। बाटो
थोरै खन्नु त नि।
कोर्दै कोर्दैन त हौ। ल बाटो बन्दैछ है, हाम्रो सबै भत्केको बाटोहरू चाहिँ बनाइसक्यो, अब यस्तो भइसकेको छ। धेरै हुँदैन खाना। खाना पाक्दैछ है, अब खानुपर्छ मजाले।
एक्जाम हुँदैछ तपाईँको? हजुर।
पाक्छ होला नि।
हजुर, यहाँ खाना बसाउँदैछु मैले चाहिँ अब।
आज चाहिँ फेरि लोकल कालो भाले रहेछ कसो।
कति रातो खानु है, आज चाहिँ कालो हो त।
पर्छ क्या, त्यसपछि अलिक चखिलो हुन्छ त्यो के।
ल, यहाँ चाहिँ अनिल दाइले रेडी बनाउनु भयो। खुट्टाले नभए पनि कुखुरा बिचरा बनाइसक्नुभयो अनिल दाइले। अब यसलाई चाहिँ काटकुट गर्नु बाँकी। जाउँ।
हाल्यो भनेको भाले हुन्छ, यतिखेर मासु पस्छ।
ल, मासु चाहिँ काटेर रेडी भयो। अब पकाउने काम मेरो।
पकाउने काम तिम्रो।
अब चाहिँ तरकारीको लागि यत्रै बस्नु दिँदैन ल। त्यो होला कि
तल।
हाहा।
तरकारी रेडी हुँदैछ यहाँ चाहिँ हाम्रो है। यो चाहिँ लसुन, प्याज, धनियाँ, सुप छ साथीहरू। यो चाहिँ साह्रै मनपर्छ मलाई कुखुराको मासुमा चाहिँ, मासुमा आलु चाहिएन, चाहिएन, सबै नै। के हो, ऐना देखिन्छ त तिम्रो त तल त।
थालमा नयाँ थाल हो नि त यो।
खै केले खायो? अर्ग्यानिक मसलाहरू है। अब अर्को फेरि अर्ग्यानिक मसला छ त। पाक्यो है अब चाहिँ यार।
सुप पनि लगाइदिनु।
सुप हालिदिने? हाल्दै हाल्दै हाल्दै। सुपै त खाने हो नि है।
एकछिन उम्लियोस्।
उम्लियोस्। खाना पाक्यो?
खाना पाक्नु लाग्यो।
तरकारी पाक्यो?
सबै पाक्यो। काम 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 रेडी भएको छ। यो चाहिँ कुखुराको तरकारी, यो दाल चाहिँ यहाँ
कुखुराको सुप हो, कुखुराको सुप, कुखुराको सुप खान्छ।
ए।
बाटोभरि सोराइ सोरा छोडिरहेछ।
कहाँ?
बुढा गएर मैले यसको टुपी अहिले।
बस्छु भाइ। हजुर। ल, यहाँ हाम्रो चाहिँ बाटो सफा गर्ने गुरुजीहरूले चाहिँ यहाँ खाना, हामीले चाहिँ आज यहाँ व्यवस्था गरेको थियौँ। तर खाना दिँदैछौँ हामी अब यहाँ। मेरो सामान लगिदिन्छ भनेको त।
अब त्यत्तिकै हो सामान। अब यो पो कुखुराले बस्छ होला।
खाना दिँदैछ यहाँ शर्मिला रानी। ए, भेटेको बेला खाने हो नि गम्की काम
प्युटेमाको लकडी दिए त तेल हालेर मेसिन पो चलाउँछ।
प्युटेमाको? कहाँ छ प्युटेमा चाहिँ? कहाँ छ प्युटेमामा चाहिँ?
कुले कुतापट्टि जस्तो के?
यसपालि त्यो ठुलो बजेटले हाल्नुपर्छ हौ त्यहाँ।
ट्राभल गर्दै रोडा बिछाउँदै ल्याउँदैन। त्यो मुला भन्दा बरु थोरै थोरै सोलिङ लाउँदै लाउँदै के पाँच पाँच।
ल है साथी, हामी चाहिँ खाना खान सुरु गर्यो।
खाना खान सुरु गर्यो, भोक लाग्यो नि त।
दामी भएछ खाना चाहिँ।
मिलो रहेछ खाना दिँदैछ। खाना खाएको लिन्छ पाउँछ। चिची दिनै पछि चिची खाँदा खाँदा चिची नखाऊ भन, चिची नै झुर्छ दिनै पछि के हो। मिलाएर चाहिँ खाइसकेँ मजाले। ट्याक्क त। ल हामी लागेको है त, राम्रोसँग भनेर।
हुन्छ।
भाइ के गर्ने, यतै बस्छ कि भाइ?
तिममा।
तिममा?
बेलुका बेलुका खेर तिममा पुर्याउनु पर्ने।
ल।